शेयर बजारमा भारी गिरावट, 16 अर्बको कारोबार। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 56.3 अङ्कले घटेर 3124.87 बिन्दुमा झरेको छ। कुल 225वटा कम्पनीको 16 अर्ब 12 करोड 44 लाख 68 हजार 60 रुपैयाँ बराबरको कारोबार भएको छ। हाइड्रोपावर सूचकमा पहिरो, 14वटा कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट। मंगलबार हाइड्रोपावर कम्पनीहरूको सेयर मूल्यमा पहिरो गएको छ। जलविद्युत समूह 6.21 प्रतिशतले घट्दा 14वटा कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। एनएमबी क्यापिटलले भदौ 17 गतेदेखि एनएमबी सरल बचत फन्ड ई निष्कासन गर्दै भदौ 31 गतेसम्म भर्न पाइने। एनएमबी क्यापिटलले भदौ 17 गतेदेखि एनएमबी सरल बचत फन्ड ई निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। क्यापिटलले पहिलो चरणमा प्रति इकाइ 10 रुपैयाँ मूल्य अङ्कित दरको 4 करोड इकाइ निष्कासन गर्न लागेको हो। यस फन्डमा लगानीकर्ताले न्यूनतम 100 इकाइदेखि अधिकतम 40 लाख इकाइसम्म छिटोमा भदौ 21 गतेदेखि ढिलोमा भदौ 31 गतेसम्म आवेदन दिन सक्नेछन्। लाभांश पारित गर्न रुरु जलविद्युतले डाक्यो साधारण सभा, असोज 7 गते बुक क्लोज। रुरु जलविद्युत परियोजना कम्पनी लिमिटेडले असोज 17 गते 15औं र 16औं वार्षिक साधारण सभा गर्ने भएको छ। सभामा 10% बोनस सेयर र 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 7 गते बुक क्लोज गर्ने भएको छ। सनराइज फर्स्ट म्युचुअल फन्डले तोक्यो बुक क्लोज मिति, भदौ 15 गतेसम्म कायम इकाइ धनीहरूले लाभांश पाउने। सनराइज फर्स्ट म्युचुअल फन्डले 50% लाभांश वितरण गर्न भदौ 16 गते एक दिन बुक क्लोज गर्ने भएको छ। त्यसैले भदौ 15 गतेसम्म नेप्सेमा कारोबार भई कायम इकाइ धनीहरूले मात्र लाभांश प्राप्त गर्न सक्नेछन्। मानुषी लघुवित्तको सेयर रजिस्टर नियुक्त, अब सेयर सम्बन्धी सबै कार्य एसबीआई मर्चेन्टबाट हुने। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले सेयर रजिस्टरमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। अब उपरान्त संस्थाको सेयर रजिस्टर अन्तर्गतका सम्पूर्ण कार्यहरू नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडबाट हुनेछ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले दिए राजीनामा। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिएका छन्। उनले आज साँझ 5 बजे नेप्सेको कार्यालयमा नै पत्रकार सम्मेलनको आयोजना गरेर राजीनामा दिएको जानकारी गराएका हुन्। उनको कार्यकाल आगामी असोज 22 गते सकिँदै थियो। पत्रकार सम्मेलनमा बोल्दै उनले आफूले सर्वोत्तमको सेयर किन्नु गैर कानुनी नभए पनि नैतिकताको हिसाबले राजीनामा दिएको बताए।
अहिले बजारमा जुन किसिमका हल्लाहरू फैलिएका छन् त्यो बारेमा क्लियरिफाई गरौँ र त्यसपछि जुन मलाई पनि आक्षेप लगाएको विभिन्न ठाउँमा देखिएको छ, त्यो कारणले मैले आफ्नो मोरल इथिक्सलाई ध्यानमा दिएर हाम्रो कम्पनी ऐन, हामीहरूसँग भएको कर्मचारी नियमावली र म सञ्चालक पनि भएको नाताले नेपाल स्टक एक्सचेन्जको सञ्चालकको आचार संहिता अन्तर्गत रेगुलेटेड सेकेन्डरी मार्केटको सेयर मात्रै हामीले किन्न नमिल्ने हो, बाँकी डिरेगुलेटेड सबै कम्पनीको सेयर मिल्ने हामीका विद्यमान नियम कानुन छ र त्यो नियम कानुन अन्तर्गत मैले सेयर किनेको थिएँ। र अहिले वास्तवमा यो के जोडियो भने मैले बुझेको के भने ल अफ the land, हाम्रो देशको जे नियम कानुन छ त्यो नियम कानुन हामीले मान्नुपर्ने हुन्छ। तर अब अहिले बजारमा हल्ला के आयो भने अन्तर्राष्ट्रिय नियम कानुनलाई परिभाषित गर्दै यो फलानु देशमा त यस्तो छ, फलानु देशमा त यस्तो छ, यिनीहरूले चाहिँ कार्टेलिङ गरे, इन्साइडर ट्रेडिङ गरे भने जस्ता किसिमका कुराहरू आए। र हामी कहाँ के हुन्छ भने दोस्रो बजारमा प्लेटफर्म उपलब्ध गराउने काम नेपाल स्टक एक्सचेन्जको हो र त्यो कम्पनीको मूल्य निर्धारण गर्ने, त्यसका लागि प्रारम्भिक बजारमा चाहिँ आइपिओ निष्कासन गर्ने, नियम कानुन बनाउने संस्था यो होइन। यो चाहिँ कार्यान्वयन गर्ने संस्था हो र नियमन गर्ने संस्था होइन। तर हाम्रो बुझाइ के भयो भने बजारमा नेप्से पनि नियामक जस्तै संस्था भएको हुनाले त्यहाँको नियामक प्रमुख पनि यसैमा आबद्ध भएको भन्ने किसिमका विभिन्न समाचार माध्यममा आए कुराहरू। त्यो कारणले मैले आफ्नो नैतिकतालाई आधार मानेर नेपालको पुँजी बजारमा म यो चौथो वर्ष हो, तपाईहरुले देख्नु भएको छ, धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट निकाल्दा पनि मैले अपोजै गरेको अवस्था थिएँ। नेपालको लगानीकर्ता र नेपालको पुँजी बजारको विकास र विस्तारका लागि गर्नुपर्ने हामीले भरदम कोसिस गरेर काम गरेका थियौँ। दैनिक रूपमा तपाईँको 80, 90, 1.5 अरबको कारोबार हुने बजार आज 21औं अरबको कारोबार हुन सक्यो। यो कसरी सम्भव भएको हो भने हामीले ल्याएको अनलाइन सिस्टम जुन थियो, त्यो अनलाइन सिस्टमले नेपालका कुना काप्चामा जहाँ जहाँ इन्टरनेटको सुविधा छ त्यहाँबाट लगानीकर्ताले काम गर्न पाए र नेपालमा बस्ने लगानीकर्ता मात्रै होइन, विदेशमा बस्ने लगानीकर्ताले पनि वास्तविक रूपमा यो नेपालको पुँजी बजारमा लगानी गर्ने अवसर पाएको नाताले आज लाखौँ लगानीकर्ता यो पुँजी बजारमा आबद्ध हुनुभएको छ र हामीसँग अरबौँ रुपियाँको कारोबार भएको छ। तपाईँलाई मैले त्यहाँ वित्तीय विवरण पनि दिएको छु, यो 4 वर्षको कुन किसिमले वृद्धि भएको छ, नेपालको पुँजी बजार कसरी वृद्धि भएको छ। यसमा वास्तवमा यहाँहरू सबैको पत्रकार महोदयको पनि हात छ। यहाँहरूले पुँजी बजारलाई अगाडि बढाउनका लागि धेरै योगदान दिनुभएको छ र यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले वास्तवमा नेपाल सरकारले एउटा छानबिन कमिटी बनाएर अर्थ मन्त्रालयमा तयार गरेको परिस्थितिमा नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्यले अब मैले आजैका मितिदेखि लागू हुने गरी राजीनामा पत्र बुझाएको छु। यो यहाँहरूलाई म यहाँहरू मार्फत सम्पूर्ण आम लगानीकर्ता र पुँजी बजारसँग सम्बन्ध सबै सरोकार राख्ने व्यक्ति र संस्थाहरूलाई जानकारी गराउन चाहन्छु र धेरै कुराहरू मैले यो प्रेस विज्ञप्तिमा समावेश गरेको छु, त्यसैबाट न्युज बनाउनु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूका केही क्वेसन भए त्यसको मैले आन्सर दिने प्रयास गर्नेछु। नेपालको पुँजी बजारमा यहाँसम्म मेरो लिडरसिपमा सहयोग गर्ने मेरा सम्पूर्ण कर्मचारी साथीहरू, मेरा नियामक निकाय, धितोपत्र बोर्ड, नेपाल सरकारदेखि लिएर राष्ट्र ब्याङ्क सबै संस्थाहरू र पुँजी बजारमा आबद्ध हुने सम्पूर्ण लगानीकर्ता साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, हाम्रा सदस्य दलालहरू र हामीसँग भएको सिडिएस एन्ड क्लियरिङ लिमिटेड सबैलाई धन्यवाद दिँदै यहाँहरूको यो सानो हामीले छोटो अवधिमा बोलाउँदा पनि यहाँहरू यत्रो ठुलो उपस्थिति भयो, त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
500ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। मंगलबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 91,600 रुपैयाँ पुगेको छ। मंगलबार चाँदीको मूल्य पनि तोलाको 10 रुपैयाँले बढेर प्रति तोला 1200 रुपैयाँ कायम भएको छ।